निश्चय पनि तपाईँले उठाउनुका भएका विषयमा म आफै प्रमुख अतिथिको रूपमा रहेको रहँदा रहँदै पनि यी विषयहरू मैले पनि उठान गरेँ र प्रत्युत्तरकै हिसाबले पनि सङ्घको श्रीमान प्रमुख के अरे श्रीमान सचिव, गृह सचिवज्यूले यस्ता किसिमका आगामी दिनमा हिजो के भए ती कुराहरूलाई भन्दा पनि सबै सिडिओ साहबहरूलाई र सुरक्षाका सबै तिनैवटा चारवटा सुरक्षा निकायका प्रमुखहरूलाई स्पष्ट रूपमा निर्देशन गर्नुभएको छ। तपाईँहरू जति सक्या तिनै तहको सरकार सरकार हो, तिनैवटा तहका सरकारका बिचमा आपसी समन्वय गर्नुहोला, सूचना प्रवाह गर्नुहोला र उहाँहरूसँग कोअर्डिनेसनमा अगाडि बढ्नुहोला। उहाँहरू पनि सरकार नै हो भन्ने हिसाबले उहाँले निर्देशन गर्नुभएको छ। र अर्को कुरा महत्त्वपूर्ण कुरा के हो भनेदेखि जति हामीले सुरक्षा निकायलाई चुस्त दुरुस्त बनाउनलाई स्थानीय तहको सरकार, प्रदेश सरकार पनि त्यसमा लाग्छ। सम्बन्ध भनेको दोहोरो हुन्छ, एकहोरो हुँदैन। हाम्रो पनि दायित्व हो, किनभनेदेखि आजकै दिनको घटना हेर्ने हो भने घटना त घट्यो, बागमती प्रदेशभित्रै घटेको छ, तर त्यहाँ सबभन्दा पहिला को पुग्ने भन्दा त आखिर त्यही सुरक्षा निकाय नै पुग्ने हो नि त। अनि ती सुरक्षा निकायलाई यो सङ्घीय इकाइ हो, यसलाई हामीले सहयोग गर्नुहुन्न, यसलाई वेल इक्विप बनाउनु हुन्न भन्ने हामीले सोच राख्यौँ भने त्यो सम्बन्ध रहँदैन। त्यस कारण हाम्रो तर्फबाट स्थानीय तहले पनि त्यही अनुसारको व्यवहार गर्नु पऱ्यो, प्रदेश सरकारले पनि गर्नु पऱ्यो। यी अरू कुरा भनेको तपाईँको चाहिँ के छ, स्वतः मिल्दै आउँछन्। केही कठिनाइहरू भएका छन्। मलाई लाग्छ 12 सालको प्रहरी ऐन अहिले पनि विद्यमान छ र संसदमा तपाईँहरूलाई थाहा छ, नयाँ प्रहरी ऐन प्रहरी सम्बन्धित 12 सालको संशोधनको लागि प्रक्रिया चलिरहेछ। सम्भवतः त्यो चाँडै नै होला र प्रहरी बागमती प्रदेश प्रहरी भनेर आइसकेको छ। सम्भवतः हामी आशावादी नै छौँ, छिटै यी कार्यहरू पूर्ण हुन्छन् र प्रदेश सरकारले पनि प्रहरी समायोजन पश्चात काम गर्ने, त्यो ढङ्गले काम गर्ने। तर।